हेलो एभ्रिवान, अब आज हामी यो क्वेसन गर्छौँ। यो चाहिँ एकदम सजिलो चाहिँ सजिलै छ, तर एउटा ट्रिक युज गर्नुपर्छ यसमा। अब यसमा चाहिँ के छ भने root under 1 plus sine theta 1 minus sine theta sec theta plus tan theta दिएको छ। अब क्वेसनमा चाहिँ माथि तलै साइन थिटा दिएको छ अनि निकाल चाहिँ सेक थिटा भनेको छ होइन। तर इजी छ, तर यसको ट्रिक चाहिँ यो हामीलाई थाहा हुनु पऱ्यो क्या। यसको ट्रिक चाहिँ के हो भने जुन यो तलको छ नि यसको अपोजिट साइनले मल्टिप्लाई गर्नु पऱ्यो। यस्तो क्वेसन पहिला पनि गरेको होला, त्यही पनि अब म सिकाइदिन्छु नि। एलएचएस लिने सुरुमा होइन, भनेपछि यसको अपोजिट साइनले के गर्ने, मल्टिप्लाई गरिदिने। 1 प्लस साइन थिटा माथि त जे होस् 1 माइनस साइन थिटा यो भयो नि। अब यसको अपोजिट साइन के छ, केही नहुँदा यहाँ 1 हुन्छ भनेपछि 1 माइनस साइन थिटा छ यो होइन, 1 माइनस साइन थिटा छ। यसको अपोजिट भनेको के हुन्छ, 1 प्लस साइन थिटा हुँदैन त अपोजिट साइन भनेको हो। त्यही गर्ने भनेपछि केले मल्टिप्लाई गर्ने, 1 प्लस साइन थिटाले मल्टिप्लाई गर्ने, 1 प्लस साइन थिटाले मल्टिप्लाई गर्ने भनेपछि अब यहाँ हेर्नु त 1 plus sine theta 1 plus sine theta भयो। अब भनेपछि माथि के हुन्छ, A plus B A plus B जस्तै भयो यो root under A plus B A plus B भनेको के हुन्छ, ए प्लस बीको होल स्क्वायर हुन्छ गर्ने। अब तल के छ, A minus B A plus B, A minus B A plus B भनेको के हो, A square minus B square। किनकि हामीलाई जसरी भए पनि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुलामा ल्याउनु छ अनि यो रुट काट्नु छ भनेपछि 1 square minus sine square theta. यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, मल्टिप्लाई यसको अपोजिट। यो रुट नदिएको बेला पनि यस्तो क्वेसनमा हामी यसरी नै गर्थ्यौँ है। त्यो अगाडिको हेर्नु तपाईँहरूले, अगाडि मैले सल्भ गरेको हेर्नु। अब यहाँसम्म त हामी आइपुग्यौँ। अब यहाँदेखि के गर्ने भन्दा 1 प्लस साइन स्क्वायर थिटा छ नि, यो 1 प्लस साइन स्क्वायर थिटै राख्ने, किनकि हामीले लास्टमा यो निकाल्नु छ नि त। तल चाहिँ के गर्ने भने 1 स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर थिटा, माथिकोमा त रुट जाने भयो, तलको त रुट जाने नै भएन भनेपछि यसलाई पनि स्क्वायरमा ल्याउने। तलको के लेख्न पाइयो भने होल स्क्वायरमा ल्याउने क्या, ए साइन थिटाको whole square 1 minus sine square theta भनेको कस स्क्वायर थिटा। अब दुइटैलाई यसरी राख्न पाइयो, 1 plus sine theta by cos थिटाको whole square लेख्न पाइयो। किन लेख्न पाइयो भन्दा जस्तै root under A square by B square छ भने यो भनेको त के हो, ए बाई बीकै होल स्क्वायर हो नि त होइन त, हो त्यही गरेको। अनि यो स्क्वायर पनि त एलाई पनि मल्टिप्लाई हुन्छ, बीलाई पनि मल्टिप्लाई हुन्छ, हो त्यही कन्सेप्ट युज गरेको। भनेपछि अब स्क्वायर रुट काट्यो, रह्यो के 1 plus sine theta by cos थिटाको answer आइसक्यो। भनेपछि अब यो 1ले पनि प्लसलाई जाने, साइन बाई कस पनि गरिदिने, 1 बाई कस थिटा प्लसले छुट्यायो नि त, plus sine theta by cos theta. 1 by cos theta भनेको के हो, sec theta, plus sine theta by cos theta भनेको के हो, टेन थिटा। They कति इजी छ अनि। Therefore LHS is equals to RHS proved. यसरी राम्रो ह्यान्डराइटिङमा गर्ने मेरो जस्तै। के गर्नु पर्यो, सुरुमा दिएको क्वेसन छ यो नहेर्ने क्या, तलको 1 माइनस साइन छ नि यसकै अपोजिट साइनले म मल्टिप्लाई गर्छु भन्ने होइन, त्यहाँ हेरेर अनि मल्टिप्लाई गर्ने। अनि के हुन्छ, A plus B A plus B भनेको ए प्लस बीको whole square, A minus B A plus B भनेको A square minus B square हुन्छ। अनि जसरी भए पनि तल र माथि रुट ल्याउन खोज्ने। अब माथि के हुन्छ भने 1 प्लस साइन स्क्वायर थिटा हुन्छ, तल भनेको 1को स्क्वायर भनेको 1 भइगयो, माइनस साइन स्क्वायर थिटा भनेको कस स्क्वायर थिटा हुन्छ। दुइटैको स्क्वायर माथि तानेर रुट काटेर चट्ट निकालेको। अब तलको पनि तपाईँहरू क्वेसन हेर्नु, तलको पनि कतिजनाको दिमागमा आइसक्यो केले मल्टिप्लाई गर्ने, तल 1 माइनस कसैले गर्ने, किनकि अपोजिट साइनकोले गर्ने भनेको छ नि त अगाडि नै, त्यसै गर्नु पर्यो। अब तल पनि हामीले भर्खर अब गरिदिइहालौँ। रुट राख्ने सुरुमा 1 minus cos A 1 plus cos A भनेपछि यसको अपोजिट भनेको के हो, into 1 minus cos A 1 minus cos A, यही गर्ने होइन त, ठ्याक्कै अपोजिट गर्ने। अब यी एउटै हो क्या, तरिका एउटै हो। माथि के भयो, A minus B A minus भनेपछि ए माइनस बीको Whole square. One plus cos theta one minus cos theta भनेको a square minus b square। अब फेरि लेख्ने रुट अन्डर वान माइनस कसको होल स्क्वायरै छ, कस ए को होल स्क्वायर छ। अब वानको स्क्वायर भनेको one, one minus cos square theta भनेको साइन स्क्वायर थिटा। अब दुइटैको होल लेख्न पाइयो, होल स्क्वायर लेख्न पाइयो। जस्तै one minus cos A by sine A को होल स्क्वायर लेख्न पाइयो। के काट्न, स्क्वायरले रुट काट्छ भनेर त सिकाउनु पर्दैन होइन त, सबैलाई थाहा छँदैछ स्क्वायरले रुट काट्छ भनेर। भनेपछि रह्यो one minus cos A by sine A रह्यो। अब मैले के गर्नुपर्छ त, छुट्याइदिने one by sine A minus cos A by sine A। One by sine A भनेको के हो, Cosec A minus cos A by sine A भनेको कट ए। यसरी नै गर्ने, माथिकै जस्तो गर्ने, चट्ट लास्टमा एन्सर आउँछ। Therefore LHS is equals to RHS prove भयो। ल धन्यवाद। अब यो सी नम्बरको गरौँ है। सी नम्बरको पनि त्यस्तै नै हो। अब सुरुमा के गर्नु पर्यो भने सी नम्बरको एलएचएस लिएर वान प्लस साइन थिटा छ, वान माइनस साइन थिटाले मल्टिप्लाई गर्ने, गर्दै गर्दै जाँदाखेरि ठ्याक्कै एन्सर आइहाल्छ। ल ठ्याक्कै गरिदिन्छु। एलएचएस लिने, सुरुमा एलएचएस लेख्ने, अनि रुट अन्डर के हुन्छ भने one minus sine theta one plus sine theta into one minus sine थिटाले multiply गर्ने, माथि तल पनि माथि मल्टिप्लाई, किनकि एउटै हुँदा काट्दा त वानै आउँछ नि त, हो त्यही गरेको। अब वान माइनस साइन थिटाको whole square, one A plus B A minus B भनेको A square minus B square, वानको स्क्वायर भनेको वानै हुन्छ, one minus sine square theta हुन्छ। मैले एक स्टेप गरी गरिदिएको भनेपछि वान माइनस साइन थिटाको होल स्क्वायर अनि is equals to one minus sine square theta भनेको cos square theta is equals to root under कति हो, one minus sine square theta भनेको ऊ भयो, अनि यहाँ तल भनेको साइन स्क्वायर थिटा भयो, one minus sine square theta। माथि चाहिँ यत्तिकै छोडिदिने क्या, किनकि हामीलाई सेक माइनस टेन निकाल्नु छ नि त, साइन बाई कस, त्यही भएर यो चेन्ज नगर्ने, माथि आरएचएस पनि हेरिराख्नु पऱ्यो नि हामीले, नत्र भने त कसै त अन्त वान आउँथ्यो, तर हामीलाई त वान निकाल्नु छैन, sec theta minus tan theta निकाल्नु छ, त्यही भएर यो गरेको। भनेपछि one minus sine theta by cos थिटाको whole square तानिदिउँ, होल स्क्वायर तान्दा स्क्वायर रुट काटिन्छ, भनेपछि one by cos theta minus sine theta by cos theta. One by cos theta भनेको के हो, सेक थिटा हो, minus sine theta by cos theta भनेको टेन थिटा हो। Therefore LHS बराबर आरएचएस प्रुभड। यी यसरी राम्रो ह्यान्डराइटिङले गर्ने, बुझेर गर्ने, एउटा कन्सेप्ट जान्ने हो, एउटा कन्सेप्ट जानेपछि सबै जानिन्छ। यो पनि त्यही गर्ने, वान प्लस कस थिटाले उता मल्टिप्लाई गर्ने, one plus cos theta one minus cos theta into one plus cos theta one plus cos theta. अब यसले कसरी गर्नु पर्यो भने यसलाई one A plus B A plus बीको whole square अनि one minus cos square theta भनेपछि यो भनेको म डाइरेक्ट गरिदिन्छु ल, one plus cos theta by sine थिटाको whole square गर्ने, काटिन्छ, अनि वान बाई साइन थिटा भनेको के हो, Cosec theta plus cot theta. Therefore LHS बराबर आरएचएस प्रुभ भयो। हो यसरी गर्ने, धेरै नसोच्ने, चट्ट मिलाएर गऱ्यो भने चट्ट छिटो एन्सर आउँछ। अब यो इको गरौँ ल, इको पनि त्यही हो। अब उता साइन कस दिएको हुन्थ्यो अरू बेला, अब अहिले सेक दिएको छ, जे दिए पनि कन्सेप्ट चाहिँ त्यही युज गर्नुपर्छ क्या। एलएचएस लिनु जे दियोस् होइन, प्लसकै कन्सेप्ट युज गर्ने, गर्दै गर्दै जाने आइहाल्छ क्या, नआत्तिने, जे दिन्छ क्वेसनले त्यही गर्ने, कन्सेप्ट चाहिँ लिने। सेक ए प्लस वान छ, सेक ए माइनस वान होइन, भनेपछि माइनसमा छ, तर अब केमा मल्टिप्लाई गर्नु पर्यो? प्लसमा मल्टिप्लाई गर्नु पर्यो। Sec A plus one by sec A plus one भनेपछि माथि के हुन्छ? सेक ए प्लस वानको whole square, sec A plus वानको whole square by sec square A minus one, वानको स्क्वायर भनेको वानै हुन्छ। अनि हामीलाई के थाहा छ भने sec square theta minus tan square theta भनेको वान भनेपछि sec square theta minus one भनेको त के रहेछ? टेन स्क्वायर थिटा पो रहेछ त। त्यो लेख्न पाइयो नि यहाँ। हो, त्यही गरिदिने हो ट्याक्क लगाएर। सेक ए प्लस वानको होल स्क्वायर भइहाल्यो भनेपछि टेन स्क्वायर ए भयो। भनेपछि अब यहाँ कसरी गर्न पाइयो भने sec A plus one by tan A को होल स्क्वायर, स्क्वायरले रुट कट्टा, sec A plus one by tan A भनेपछि छुट्याउन पाइयो, sec A by tan A plus one by tan A। अब यसलाई हामीलाई त के one plus cos A by sine A निकाल्नु छ। अब अझै यो त भएन भनेपछि अब सबलाई साइन कसमै गरौँ ल, सबलाई साइन कसमै टुक्र्याउँ। सेक भनेको के हो? वान बाई कस ए हो होइन? टेन भनेको sine A by cos A हो, प्लस वान बाई साइन, यो भनेको sine A by cos A। अब यो कस्तो हुन्छ भने यो वान बाई कस ए छ, तर यो उता जाँदा मल्टिप्लाई हुन्छ। जस्तै ए बाई बी छ अरे, अनि होलको मुनि सी बाई डी छ भने के हुन्छ भने A by B into D by C हुन्छ क्या, किनकि यो तलको जुन यो छ नि यो माथि आउँछ नि, यो चाहिँ तल जान्छ। हो, त्यस्तै गर्ने। अब यहाँ कस्तो हुन्छ भने one by cos A into cos A by sine A हुन्छ, अनि प्लस यो कस ए कहाँ जाने भयो? माथि जाने भयो, cos A by sine A हुने भयो यो। हो, यसरी हुन्छ। अब कस ए कस ए काट्यो, one by sine A plus cos A by sine A आयो। अब मिल्यो नि, बेस सेम भयो। बेस सेम भयो भने चाहिँ एउटा तानिदिउँ, साइन ए माथि के रह्यो? वान प्लस कस ए भनेपछि एलएचएस बराबर आरएचएस आयो, प्रुफ भयो। लास्टमा दिएको एन्सरलाई के गर्ने? साइन कसमा लगाएर गर्ने हो क्या, थपिदिने। त्यति गरेपछि ठ्याक्क क्वेसन। अब यहाँ यो क्वेसन आयो अर्को। अब यसलाई कसरी गर्दा हुन्छ भने कटलाई टेन बनाएर गर्दा पनि भयो, नबनाइकन गर्दा पनि भयो, कि अझ राम्रो चाहिँ साइन कस बनाएर गर्दा चाहिँ झन् राम्रो हुन्छ। यसलाई साइन कस बनाउने, एलसिएम लिने, काटकुट गर्ने, अनि भरे निकालिदिने, त्यसो गर्दा पनि हुन्छ। यसलाई त्यसै गरौँ ल। जहिले पनि साइन कसमै हिसाब गर्दाखेरि सजिलै एन्सर आउँछ कि, त्यही भएर त्यसै गर्नुपर्छ। Sine A by cos A plus sine B by cos B, तर एलसिएम पनि लिन जान्नु पऱ्यो है। अनि cos A by sine A plus cos B by sine B भनेपछि अब माथि एलसिएम लिउँ, कस ए कस बी। अब यता भनेको sine A plus sine B, होलमा के छ? साइन ए। यहाँ के हो भने साइन ए, यो अलिकति मिस्टेक भयो, मल्टिप्लाई हुन्छ नि त। सुरुमा कस ए कस बी लिने, एलसिएम भने कस ए छ तर के छैन? कस बी छैन नि त। Sine A cos B plus के छैन? Cos A sine B, cos A sine B भयो। यहाँ फेरि होल गर्ने, होलमा के एलसिएम के लिने? साइन ए साइन बी छँदैछ, एलसिएम लिने। यसमा के छैन? साइन बी छैन। Cos A sine B plus के छैन? साइन ए कस बी गर्ने। यति आयो होइन। अब यसलाई उल्टाएर लेखौँ माथि, कस्तो एन्सर आइसक्यो। यो ए बाई बी छ, सी बाई डी भनेपछि डी बाई सी हुन्छ। भनेपछि यहाँ कस्तो हुन्छ भने sine A cos B plus cos A sine B divided by यो cos A to cos B। अब इन्टु गर्दा यो कहाँ जान्छ? माथि जान्छ नि त। इन्टु गर्दा साइन ए साइन बी हुन्छ माथि, साइन ए साइन बी हुन्छ माथि। अब डिभाइडेड बाई यो तल आउँछ, cos A sine B plus sine A cos B। अब यहाँ कुन कुन काट्यो? यहाँ Sine A cos B plus cos A sine B छ नि त। Sine A cos B plus cos A sine B भनेपछि यो काट्यो, रह्यो के माथि sine A sine B cos A cos B भनेपछि यो अब एङ्गल ए एसित मिल्छ, sine A cos A sine B cos B हुन्छ नि त, डिभाइड त एङ्गल सेम हुनु पऱ्यो भनेपछि tan A dot tan B आयो। देयरफोर एलएचएस बराबर आरएचएस प्रुभ भयो। हो, यसरी गर्ने। जहिले पनि हिसाबलाई साइन कसमा लगायो भने चाहिँ सजिलै सल्भ हुन्छ। यहाँ कुरो भनेको यो बुझ्नुपर्ने हो क्या। यो जस्तै यो कस ए र कस बी एलसिएम आयो भनेपछि यहाँ के छैन, एलसिएम त कस बी छैन नि त, साइन ए त जस्ताको यो लेख्नै पर्यो अनि कस बी हाल्ने, कस बी छ, कस बी अलरेडी छ, के छैन, कस ए छैन, हो त्यो हाल्ने। अनि यहाँ हेर्ने sine A cos B cos A sine B छ नि त, यहाँ cos A sine B cos A sine B sine A cos B भनेपछि यो प्लस त जतै लेख्न पाइयो। हो, त्यही कन्सेप्ट युज गरेर यो गरियो। ल यति नै हो, सजिलै छ, अरू आफै गर्ने। ल।